नमस्कार, मेरो नाम शिवशङ्कर यादव हो। मैले स्ट्रक्चर इन्जिनियरिङमा मास्टर उपाधि हासिल गरेको छु र हाल एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने नि, विकास भनेको केवल बजेट ल्याउनु मात्र होइन, गुणस्तरीय, पारदर्शी र समयमै सम्पन्न हुने निर्माण कार्य नै वास्तविक विकास हो। हामीले हेर्न सक्छौँ, हाल इनरुवा नगरपालिकाभित्र धेरै निर्माण कार्य वर्षौँदेखि अधुरो छन्, जसका कारण स्थानीय बासिन्दाले धुलो, वायु प्रदूषण तथा विभिन्न स्वास्थ्य समस्याबाट प्रभावित भइरहेका छन्। सामान्य धुलो नियन्त्रणको लागि नियमित पानी छर्किने जस्ता सामान्य व्यवस्था समेत प्रभावकारी रूपमा किन लागू भइरहेका छैनन्? हेर्नुहोस्, तपाईँहरूसँग प्रश्न गर्दा यो प्रदेश वा सङ्घीय सरकारको बजेट हो भन्नुहुन्छ, तर त्यति भन्ने मात्र जवाबले अब पर्याप्त हुने छैनन्, किनकि जनताले स्थानीय सरकारलाई आफ्नो क्षेत्रमा भइरहेको कामको प्रभावकारी व्यवस्थापन र अनुगमन र उत्तरदायित्वको लागि चुनेका हुन्। स्थानीय सरकारको पहिलो जिम्मेवारी भनेको निर्माण स्थलहरूको नियमित निरीक्षण गरी गुणस्तर र परिमाण सुनिश्चित गर्नु हो। यदि निर्माण कार्यमा लापरवाही, ढिलासुस्ती र गुणस्तरहीन काम भइरहेको छ भने सम्बन्धित ठेकेदार वा जिम्मेवारी पक्षमाथि आवश्यक कारवाही किन भइरहेको छैन? यदि कुनै सडक निर्माण कार्य सम्पन्न गर्न 3 वर्ष लाग्छ भने त्यही सडक एक वर्षभित्र किन बिग्रिन्छ? यस्तो कमजोर र गुणस्तरहीन निर्माणले सहरको दिगो विकास कसरी सम्भव हुन्छ? जनताको करबाट सङ्कलन हुने सरकारी बजेट गुणस्तरीय, दिगो र जनमुखी विकासमा खर्च हुनुपर्छ, मेरो यो सोचाइ हो। हेर्नुहोस्, मानवीय पक्षलाई वास्तै नगरी केवल घर भत्काएर मात्र सहरको विकास सम्भव हुँदैन। योजनाबद्ध, जिम्मेवार र जनमुखी विकास नै समृद्ध इनरुवाको आधार हुनुपर्छ। अनि म के भन्छु भने नि, nothing is impossible. Impossible वर्डले पनि के भन्छ भने नि, I am possible. त्यही भएर सबै कुरो सम्भव छ, हामीले गर्न सक्नुपर्छ। जय इनरुवा, जय नेपाल।